आँखा दुखेर आँखा हस्पिटल जाँदैछु है। अनि कान पनि दुखेछ होइन, नाक कान घाँटीको हस्पिटल जाँदैछु। तर पनि खुसी हुँदैछु, पानी परिरहेछ, छाता ओढेर होइन जाँदैछु। अनि त्यसपछि साइकलमा जाँदैछु, ए साइकलमा होइन, हिँड्दै हिँड्दै जाँदैछु। अनि त्यसपछि हिँड्दै हिँड्दै हस्पिटल गएर औषधि सौषधि गरेर। Look at my eyes ball, कति राम्रो छ नि त मेरो आइज बल। तपाईँहरूको को कसको छ आँखाको कलर यस्तो ब्राउन कलरको, डार्क ब्राउन? मलाई चाहिँ मेरो आँखाको बल चाहिँ मनपर्छ। यो भित्रको सेतो भाग चाहिँ पहेँलो छ, किन थाहा भएन। पहिल्यैदेखि यस्तो छ मेरो चाहिँ, जन्मजातै यस्तै हो सायद। हेर्दाखेरि अरूले देख्दाखेरि चाहिँ डराउँछ, ओ my गड भएको छ होइन, पुरै रातो भएको छ दुइटै आँखा। अनि कानमा हुन्छ नि पुरा सिलिक सिलिक त्यो चिस्का हान्ने के हो, त्यस्तो भएको छ। पहिला नेपालमा हुँदाखेरि पनि भएको थियो त्यस्तो मेरो। अनि यहाँ आएर नि दुई तिनचोटि भइसक्यो। यो गर्मी मौसम सुरु हुने बेलामा चाहिँ ठ्याक्कै हुन्छ क्या, चिलाउने अनि एकदम चिलाउने, अनि हात छेउमा मात्रै आउने, अनि नाकमा चाहिँ, अनि कान चाहिँ चिसिक चिसिक गर्ने भएको छ। अब औषधि गरेर यसलाई ठिक पार्नुपर्छ होइन, नत्र भए यसले मलाई दुःख दिन्छ, काम गर्न दुःख दिन्छ। त्यही भएर यसलाई औषधिको दिनमा पानी परेछ, फेरि बाटो बनाउँदैछ यहाँ। प्रायः जस्तो बाटो चाहिँ राति बनाउँछ कोरियामा चाहिँ। यहाँ चाहिँ आज चाहिँ दिउँसो हल खतरङ खुत्रुङ गरिरहेको रहेछ पानी। यो ओलिभ यङ भयो होइन, अनि ओलिभ यङको यता साइडमा टक्क लगाएर यहाँ यो जेएस टावरभित्र चाहिँ सबै उस छ के होइन। पिनोकिगा भनेको चाहिँ पिसाब सम्बन्धीको होइन, अनि 2 6 नम्बरको चाहिँ कान सम्बन्धी, यो 5 नम्बरको आँखा सम्बन्धीको होइन, 4को दाँत, 3को उयो भनेपछि अब जे दुखे पनि गइ नै हुन्छ यसमा चाहिँ। अनि यो के अरे 2को चाहिँ पेटको है। अनि एक फ्लोरमा चाहिँ औषधि पसल छ। यहाँ आउनुभयो भने चाहिँ यहाँ चाहिँ खाना खाने टाइम हो फेरि होइन, 1 बजेबाट 2 बजेसम्म। अब त्यही पनि गएर पालो कुर्नुपर्छ। यहाँ एलिभेटर छ। अनि त्यसपछि नाक कान घाँटी कम्पनीको यसमा जानुपर्छ म। अनि त्यसपछि यसले ढोका थुनिदिन्छ। मन खामसामिका धन्यवाद, ढोका थुनिदिनु भयो होइन। साथीहरू बन्द रे आज शनिबार भएर। 어떡해। अब म रातभरि आया आया भन्दै बस्ने हो आज र भोलि। हिजो म किन आएन होला यो प्रभु। आइगो जता गए पनि दुःख छ हेर। यस्तो चिला लागेको त मलाई एन्ट्री दियो गाँठे। हे भगवान्, धन्यवाद भगवान्। भरि मेरो नाम आएको। Thank you so much भगवान्। कोरियामा हस्पिटलको बेस्ट पार्ट भनेको चाहिँ हामी सुरुमा के दुखेर आयो होइन, कुन डक्टरसँग हामीले काउन्सिलिङ गऱ्यो, फेरि फेरि पनि आउँदाखेरि चाहिँ त्यही डक्टरसँग अपोइन्टमेन्ट लिइदिन्छ। अनि हामीलाई चाहिँ उपचार गर्नु सजिलो, बोल्न नि सजिलो होइन, डक्टरलाई पनि के भएको के भएको सबै रेकर्ड त्यहीँ हुन्छ अनि सजिलो होइन। ठुलो हस्पिटल त खुल्थ्यो, त्यही पनि अब यहाँ भएपछि आनन्द हुनुभयो, धन्यवाद भगवान्लाई भने। नेपालमा त लेखेर निकाल्छ, यहाँ त सरर यसरी प्रिन्टिङ गरेर निकालेर दिन्छ। अब यसलाई मैले औषधि पसलमा लगेर दिने हो, अनि औषधि पसलले हामीलाई औषधि दिन्छ। फेरि अन्डरग्राउन्डमा यहाँ चाहिँ यो
네, 보세요.
얼마예요?
45,000원 나와요. 비싸요.
비싸지?
네, 비싸요. 이거. 아니야, 갖고 뒤에 네. 네. 떨어뜨리는 거예요. 예.
네네네.
흔들어 주시고요.
네네네.
아침 저녁으로 옆으로 해서 한 5방울 넣고 5분 정도 있다 일어나시고요.
네네네. 네네네. 아침 저녁이요?
아침 저녁으로.
네.
이거는 가려울 때만 하루 한 번만 쓰세요.
네네네네.
네, 알겠습니다.
감사합니다.
안녕히 계세요.
फेरि छाता बिर्सेछु, छाता लिन जानु पऱ्यो फेरि। त्यही आँखामा हाल्ने दबाई र कानमा हाल्ने दबाईलाई मात्रै 4 मान, 4 मान, 4 मान 5 मान, 4,500 भन्छ यार। अब के गर्ने, लगाउनु परिहाल्यो होइन त। अनि त्यसपछि चाहिँ यहाँ कोरियामा चाहिँ सबभन्दा मन पऱ्यो भनेको मलाई हस्पिटालिटी एकदम राम्रो हुन्छ क्या। महँगो त अब त्यस्तै हुन्छ, महँगो सस्तो त होइन। 2000 जस्तो लाग्छ एन्ट्री फी, 2000, कहिले 19,000 यहाँको कोरियन वन, कहिले। मेरो छाता यहाँ सुतेर बसेछ। कोरियामा चाहिँ यस्तो मेडिकलहरूमा चाहिँ दिएको औषधि चाहिँ खासै काम गर्दैन। हस्पिटलबाट ल्याएको औषधिले चाहिँ एक दिनमै च्वाट उस्तै भए पनि है, एकचोटि खाँदै कस्तो राम्रो हुन्छ कि। अनि मेडिकलमा चाहिँ दिनु त दिन्छ, तर टाउको दुखेकोहरू होइन, सानो सानो चोटपटक लागेकोहरू चाहिँ दिन त दिन्छ।
तर त्यस्तो राम्रो चाहिँ लाग्दैन मलाई चाहिँ, काम गर्दैन। अब अरूलाई त काम गर्छ होला होइन। टाउको दुखेको पेन किलरहरू त ठिकै हो, अरूहरू चाहिँ काम गर्दैन। मेडिकलमा खासै दिनु पनि मान्दैन अझै त्यो आई ड्रपहरू, इयर ड्रपहरू त खासै दिनु मान्दैन। भोलि आइतबार हो, झन्डै आया आया भनेर सुत्नु परेको थियो। एन्ट्री नदिइराखेको मलाई, तर पछि म रुनै आँटेँ होइन। अनि बाहिर मलाई टेन्सन भयो कि, अनि म एक्लै हे भगवान् म अब रुँदै रुँदै बस्ने हो भनेको त ठ्याक्कै ढोका खोलेर नर्सले त अबदेखि चाहिँ 2 बजेभित्र, 12 बजेभित्र आइज, शनिबार चाहिँ 2 बजेसम्म मात्रै हो, त्यो 12 बजेभित्र चाहिँ हामीले त्यो एन्ट्री लिन्छौँ न त। मलाई चाहिँ वर्षै पछि हुन्छ है यो एलर्जी चाहिँ होइन। अब यो खोइ के हो, फुलको रुखको के हो, फुलले के हो धुलो फाल्छ अरे, अनि त्यही भएर एलर्जी हुन्छ भन्ने चलन रहेछ दिदीले भन्नुभएको। अनि कोरियातिर नि यस्तो हुन्छ, अनि अरू अरू देशमा नि हुन्छ अरे यस्तो। अब कुन कुन देशमा हुन्छ थाहा होइन। मलाई चाहिँ एकदम गाह्रो बनाउँछ, मर्नु गाह्रो त बनाउँदैन, जस्ट हुन्छ नि गाह्रै हुन्छ भन्दा अब होइन, आफ्नो ज्यान सन्चो हुनु भनेको र एलर्जी हुनु भनेको त डिफ्रेन्ट हुन्छ नि त। अनि त्यस्तो हो, त्यही भएर चाहिँ तपाईँहरू पनि सुरक्षित हुनुहोस्। म जसरी बाहिर पत्र पत्र बल्दै नघुम्नु। म त कम्पनीमा मेरो एकदम धुलै धुलो हुन्छ, त्यही भएर नि होला कि जस्तो लाग्छ लाग्नु त। हस्पिटलबाट घर जाँदै थिएँ, अनि चाहिँ मेरो घर चाहिँ खास तल हो होइन, तल है। अनि म चाहिँ चुइँ चुइँ मोबाइलको धुनमा माथि गइराखेको थिएँ। अझै मैले नहेरे भए म कहाँ पुग्थेँ होला कि होइन। यस्तो हुन्छ मोबाइल भन्ने कुरा साथीहरू। हौ कमेडी ल हेर, मेरो घर यता हो जाने बाटो, म चुइँ चुइँ माथि गइदिइरहेको कि होइन। कहिले कहिले कस्तो दिमागले काम गर्दैन हौ 1-2 मिनट। ल हेर, यता हो मेरो घर जाने बाटो। यो ल हेर, आछिम छन्या ओबाङ भन्छ, राम राम। यो 5 थोपा हालेर त मेरो कानै भरिने त होइन। यो चाहिँ आँखामा हाल्ने दबाई हो, चिलाउँदा मात्रै युज गर भनेको। आइगो, अब यो हालेर काममा जानुपर्छ भात खाएर। Thanks for watching साथीहरू, स्टे ह्याप्पी, स्टे हेल्दी, म जस्तै रोगी नहुनुहोस् होला भन्दै आजको भ्लग यहीँ बन्द गर्न चाहन्छु। Thanks for watching, watching, watching.